हाम्रो चाहिँ डस्टबिन रेडी भएको छ।
अब कार्टुनको फोटो पनि अट्छ नि त म्याम यसमा।
अनि this kind of dustbin, यो अब कलरहरू गरेर यो डस्टबिनमा होइन, कलरहरू गरेर अनि त्यसपछि गएर अहिले तत्काल कति 100 पिस है तपाईँहरूलाई अर्डर दिएको हामीले।
दिनु भएको छैन।
अनि आज चाहिँ अब दिने यो
अब दिने।
हजुर,
छ। अझ यसलाई कलरहरू गरेर चट्ट लाएर यहाँ चाहिँ एउटा खराएको उ राखिदिनु ल, चित्र राखेर।
यसमा फोटो गर्नु मिल्दैन म्याम, फोटो गर्नु मिल्दैन।
अनि तल हजुर यहाँ यसो खिच्छ। यो चाहिँ यहाँ तल चाहिँ यो फोहोर निकाल्ने के तल सी ख्वात्त निकाल्ने, ख्वात्त फोहोर निस्किन्छ। अनि this kind of dustbin it's gonna rock in the city of not only city and all over the नेपालभरि नै मेरो चाहिँ योजना this kind of dustbin very nice. अनि हाम्रो यहाँ तपाईँको नाम के हो?
हजुर, म साहेब अन्सारी।
अनि डस्टबिनको सिर्जनाकार रचनाकार चाहिँ उहाँ हो। अनि त्यसको यसलाई यस्तो बनाउनु पर्छ भन्ने चाहिँ यहाँ आशिका तामाङ हो है फेरि। अनि यस्तो खालको यसलाई अब चट्ट तपाईँले यहाँ यो सबै कलर गरेर अलि राम्रो कलरफुल पारेर अनि त्यसपछि गएर गर्नुपर्छ।
हजुर हजुर,
अनि प्लस चाहिँ यहाँनिर चाहिँ अनि यो त्यो तपाईँले त्यो यसो उ भएको खराएको जस्तो फोटो कहाँ राख्नु हुन्छ तपाईँले?
एउटा ल त भिडियो मैले खराएको फोटो के भने कि यहाँबाट अलिकति निकाल फेरि घाउ हुन्छ मेन। यसमै कुन उपाय लगाउनुपर्छ यसको मुनि के माथि गऱ्यो भने मान्छे हात राख्दा घाउ होला नि, त्यो हिसाबले नगरौँ, यसको भित्रै अब त्यो एउटा त्यो मैले कार्टुन मोबाइलबाट देखाउनु त्यो अनुसार बनाएर यहाँ राखिदिने।
घाउ होला, त्यो नि हो। भित्रै बनाउने। This is very nice, I like it. यो त है, यो त जर्मनीको जस्तो डस्टबिन पो देखियो त है।
म्याम अब अलि झिक्नु अब
नाइस। ए।
मास्क।